मेरो छातीमा हेर्नुस, आज मेरो छातीमा हेर्नुस, काण्डै काण्ड लेखेको छ यहाँ। क्यान्टोनमेन्ट काण्ड, यति काण्ड, ओम्नी काण्ड, यो छातीमा अटाएको छैन काण्डहरू, त्यति धेरै काण्डहरू यो देशमा भएको छन्। त्यही भएर अब भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलता राख्ने, यदि चिहानमा गाडेको भ्रष्टाचारी छ भने पनि त्यसलाई चिहान बाहिर निकालेर अब हामीले दण्डित गर्नुपर्छ, त्यो परिवर्तनको संवाहक बन्नुपर्छ। तपाईँहरू भ्रष्टाचार र बेथितिको विरुद्धमा उहाँहरूले आज कार्यक्रम राख्नुभएको रे भनेपछि माओवादीले आफ्नै विरुद्धमा कार्यक्रम राख्यो, किनभने यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी भनेको माओवादी, काङ्ग्रेस र एमाले हो। के आयो यो गणतन्त्रले, कहाँ छुयो जनतालाई यो गणतन्त्रले? म प्रश्न गर्न चाहन्छु। आज हेर्नुहोस् त, नेपाल प्रहरीको तलब 20,000 छ, सेनाको तलब 20,000 छ, रुकुम कर्णालीमा काम गर्ने डाक्टरहरूको तलब 20,000 छ, तर सङ्घीयतामा यो प्रदेशका, यस देशका नेताहरू, सांसदहरूको तलब, सिंहका नबाच्ने भ्रष्टाचारी नेताहरूको तलब आज 1 लाख भन्दा बढी छ। हामीले यसैको लागि यो परिवर्तनको आवाज, यो क्रान्तिको आवाज लिएर आएका हौँ। म यहाँ उपस्थित सम्पूर्णमा भन्न चाहन्छु, तपाईँहरू राष्ट्रपतिमा विश्वास गर्नुहुन्छ कि राजामा? आज यो देशको प्रधानमन्त्रीलाई भारतले विश्वास गर्दैन, चाइनाले विश्वास गर्दैन। आज यो देशको राष्ट्रपतिलाई हामी नेपाली जनताले विश्वास गर्दैनौँ। त्यही भएर हामीले यो देशको स्थायित्व, स्थिरता र विश्व जगत सामु हाम्रो गरिमा, राष्ट्र स्वाभिमानको लागि राष्ट्रपतिको ठाउँमा राजालाई ल्याएर यो देशमा अनुशासन कायम गर्नुपर्छ भन्नको लागि आज यो उद्घोष गर्न हामी यहाँ आएका छौँ। आज हेर्नुहोस् त, कृषि प्रधान देश भनेको छ यो देशलाई। 3-3 महिनामा भारतसँग गहुँ किन्नु परेको छ। छ यो देशमा किसानलाई सुरक्षा। आज तपाईँ हामी यहाँ काठमाडौँमा बसेर पन्जाबको, दिल्लीको तरकारी खाइराखेको छौँ। हाम्रो किसान दाजुभाइहरूले आफ्नो खेतको तरकारीमा डोजर चलाउन बाध्य छन्। यो परिवर्तनको लागि, किसानको आवाज बन्नको लागि आज यो जत्ता, यो समूह यहाँ आइरहेको छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, हामीले परिकल्पना गरेको प्रजातन्त्र हो। हामीले संवैधानिक राज संस्था र संसदीय अभ्यासको अब्बल समन्वय हुनुहुन्छ र झापा 5ले मात्र प्रधानमन्त्री होइन, सिङ्गो देशले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्न पाउनुपर्छ। त्यो हक अधिकारको लागि आज हामी यहाँ आएका हौँ। यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँ हामी 52% छौँ, हामी देवी शक्ति हो। तपाईँ हामी भिडमा झन्डा हल्लाउने मात्रै होइन, नेताहरूको पछि लागेर चुनावको बेला खाना पकाउने, ब्याज वितरण गर्ने मात्र होइन। हामीमा शक्ति छ, त्यो शक्तिको प्रयोग गर्यौँ। हामी जन्मेपछि छोरा बाबुआमालाई माग्नु पर्यो, बाबु बुवा दिनुहोस् त भनेर। हाम्रो विवाह हुन्छ, श्रीमानसँग हात फैलाएर माग्नु पर्यो श्रीमानलाई। अलिकति बुढो हुन्छन् दिदीबहिनीहरू, छोराछोरीलाई बाबु ले त भनेर माग्नु पर्यो। यो माग्ने हातलाई दिने बनाउने कि नबनाउने? अब नेतृत्व तहमा महिला अघि बढ्ने कि नबढ्ने? म यहाँहरूलाई सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई निवेदन गर्न चाहन्छु, यो शिरमा देशलाई राख्नुहोस्। एक पटकलाई तपाईँले आफूको पार्टीको विचार र वादलाई भुलेर यो शिरमा भएको देशमा यो भ्रष्टाचारीहरूलाई शासन गर्न हामीले दिनु हुँदैन। अब समय, आजको समय कित्ता काटको समय हो। आज म बिहान यहाँ आउँदै गर्दाखेरि समाजवादी मोर्चाको एउटा टेम्पूमा मैले सुने, भ्रष्टाचार र बेथितिको विरुद्धमा उहाँहरूले आज कार्यक्रम राख्नुभएको रे। भनेपछि माओवादीले आफ्नै विरुद्धमा कार्यक्रम राख्यो, किनभने यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी भनेको माओवादी, काङ्ग्रेस र एमाले हो। आज मेरो छातीमा हेर्नुस्, आज मेरो छातीमा हेर्नुस्, काण्डै काण्ड लेखेको छ यहाँ। क्यान्टोनमेन्ट काण्ड, यति काण्ड, ओम्नी काण्ड, यो छातीमा अटाएको छैन काण्डहरू, त्यति धेरै काण्डहरू यो देशमा भएको छन्। त्यही भएर अब भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलता राख्ने, यदि चिहानमा गाडेको भ्रष्टाचारी छ भने पनि त्यसलाई चिहान बाहिर निकालेर अब हामीले दण्डित गर्नुपर्छ, त्यो परिवर्तनको संवाहक बन्नुपर्छ। तपाईँहरू आज धेरैजना वक्ता साथीहरू म यहाँ हुनुहुन्छ, म धेरै भन्न चाहन्न। आज यो देशमा शिक्षाको अवस्था हेर्नुहोस्।
कर्णाली कुन अवस्थामा छ, सुदूरपश्चिममा भोकमरी छ, मधेसमा नेताहरूले जातिवादको लडाईँ लागिराखेको छन्। यहाँ कसको दिन आएको छ आज? नेताको, कार्यकर्ता, सांसदहरूको, भ्रष्टाचारीहरूको, परिवारवादको, हिजो राजाको वंशवादको कुरा गर्थे, आज प्रचण्डको सारा परिवार, केपी ओलीको सारा परिवार सत्ता र सरकारमा बसेर मोज मस्ती गरिराखेको छ। त्यसको अन्त्यको लागि तपाईँ हामी आउनुहुन्छ। र अन्त्यमा म जाँदा जाँदै यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो मुख्य एउटा एजेन्डा भनेको सङ्घीयता खारेजी हो। 186 अर्ब हामीले खर्च गरेर 550 जना सांसदलाई भत्ता खुवाइराखेको छौँ। केन्द्रमा नअटाएका मन्त्रीहरूलाई आज एमाले माओवादी काङ्ग्रेसका दोस्रो दर्जाका नेताहरूलाई आज हामीले प्रदेशमा राजाहरू बनाइराखेको छौँ। त्यसैले यो भ्रष्टाचार, यो बेतिथि, यो अनियमितताको लागि र हाम्रै पालीमा देश बन्छ र बनाउनको लागि एकजुट हुन उद्घोष गर्न चाहन्छु। जय राष्ट्रवाद।
हत्या भनौँ या त फेरि मृत्यु भनौँ, तर अहिलेको परिवेश हेर्ने हो भने यो मृत्यु नभइकन हत्या हो। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? यसको जिम्मेवारी तपाईँहरूले लिनुहुन्छ हुनुहुन्न? यसको जिम्मेवारी कसले लिने त्यति भनिदिनुहोस्।
यसको जिम्मा त जसले आगजनी गर्यो, जसले जाना जानी यसरी निवासमा यसरी व्यवसायमा आगजनी गर्छ उसले जिम्मा लिन्छ होइन। हामीले यहाँ आगजनी भएपछि हामीले प्रम्प्टली त्यहाँ हाम्रो वाटर क्यानन थियो, वाटर क्याननलाई हामीले मुभ फरवर्ड गरेकै हो। गर्ने क्रममा के भयो भने यताबाटको भिडले हामीमाथि एट्याक गरेपछि हामी फेरि ब्याक गयौँ, पहिलो चढाउन सकेनौँ। नसकिसकेपछिको अवस्थामा अब हामीलाई मान्छे पनि भित्र हुनुहुन्छ अरे भन्ने जानकारी आयो।
हजुर,
आगो पहिला चाहिँ भौतिक आगजनी मात्रै भएको छ भन्ने सूचना थियो, पछि चाहिँ मान्छे पनि ट्र्यापमा पर्नुभएको छ अरे भन्ने खालको सूचना हुँदै गर्दाखेरि अब हामीले कुनै पनि कस्टमा त्यसलाई कम्प्रोमाइज गर्नु हुँदैन भनेर चाहिँ हामी थप बल प्रयोग गरेर हाम्रो यो एरिया चाहिँ नियन्त्रणमा लिनुपर्छ, कब्जामा लिनुपर्छ भन्नेमा पुग्यौँ।
कसको हात हो? अलि माथि आउनु भन।
तर गर्दै गर्दाखेरि एकदम दुःखद भयो। यसमा तपाईँ जति दुःख हुनुहुन्छ हामी त्योभन्दा धेरै दुःखी छौँ।
तर तपाईँहरूले त पटक पटक तिनचोटिसम्म हामी माथि गएर तल झऱ्यौँ, तर केही छैन भन्नुभयो नि।
हेर्नु न सर,
तर पछाडि हामीले तपाईँलाई तल र यहाँ माथि आगो निभिसकेको थिएन, यता आगो निभिसकेको थिएन।
यता यता आइदिनुहोस् न, यता अलिकति यता।
आगो ननिप्दाखेरि हामीले फेरि त्यहाँनिर तलको त्यहाँनिर मस्त आगो बलिरहेको बेला माथि र तल चाहिँ त्यो एकचोटि निभाएर पुरा हेरौँ भन्दाखेरि तपाईँहरूले अघि को हुनुहुन्थ्यो होइन, डिएसपी एसपी को हुनुहुन्थ्यो, उहाँले चाहिँ म तिनचोटि माथि र ओहोरदोहोर गरिसकेँ, माथि चाबी भिराएर हेरौँ भन्दाखेरि उहाँहरू मान्नु भएन।
त्यो
उहाँहरू चाहिँ हामीले देखेनौँ, यहाँ देखेनौँ भन्ने कुरा
पर्सनल कसैले त्यो नेग्लिजेन्स गरेको रहेछ भने बेग्लै कुरा हो।
होइन, सम्बन्धित व्यक्तिले भन्नुभयो क्या।
मैले सुन्नु कुरा, तर हामीले सूचना पाएसम्म चाहिँ अझै हामीले प्रहरीले ट्याप गरेको छ अरे भन्ने सूचना पाएका थियौँ। प्रहरी नै होस् वा जो भए पनि व्यक्ति हो, नेपाली नागरिक हो, हामीले उति नै प्रयास गरेको हो र गर्दै गर्दाखेरि
यस्तो हो के सर, यस के भन्दाखेरि चाहिँ तपाईँहरू जति चाहिँ आज अलिकति भनौँ न संयमता अलिक गुमाउनु भयो र सँगसँगै राजावादी पक्षले पनि संयमता गुमाएकै हो, त्यसमा दुई मतै छैन। तर तपाईँहरूले जुन जिम्मेवारी पाउनु भएको थियो त्यसलाई त शान्ति सुरक्षा व्यवस्थापन गर्ने जिम्मेवारी हो नि त तपाईँहरूको। तपाईँहरूले पनि जुन किसिमको असंयमता अपनाउनु भयो त्यसमा तपाईँहरूले आफूलाई दोषी चाहिँ मान्नुहुन्न?
ठिक छ। यसमा हजुरहरूले हाम्रो चेन अफ कमान्डको कुरा हुन्छ होइन, प्रवक्ता सरले धेरै दिनु होला। मैले चाहिँ हजुरहरूलाई के निवेदन गर्छु भने हामीले खास जिल्ला प्रशासनबाट एलोकेसन भएको एरिया चाहिँ यहाँ कोर्ट सभा गर्नको लागि भनेर तोकिएको थियो। विभिन्न ठाउँबाट र्यालीहरू आउन सक्ने र भेला जम्मा चाहिँ कहाँ हुने त्यहाँ स्टेज बनाइएको थियो हजुरको, स्टेजभन्दा पछाडि उहाँहरू रहने भन्ने कुरा थियो। अनि हजुरहरूले हिजो अस्तिदेखि नै न्युजमा देखिराख्नु भएको होला, रिङ रोडभन्दा भित्र उहाँहरूलाई जान नदिने र रिङ रोडतिर उहाँ अनि अर्को मोर्चालाई चाहिँ यता आउन नदिने, ताकि हामी झडप नहोस् भनेर नै चाहन्थ्यौँ।
हो
त्यो सन्दर्भमा हामीले भरमग्दुर प्रयास गरेकै हो।
होइन, हामी हेर्नुहोस् सर, नेपाल प्रहरीलाई चाहिँ हामी एकदमै सम्मान गर्छौँ र नेपाल प्रहरीले चाहिएको बेला निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। तर नेपाल प्रहरीले बेला बखतमा यस्ता यस्ता गतिविधि देखाउँछ नि सर, आम पत्रकारहरू यति बेला सडकमा उत्रेर पत्रकारिता गरिरहँदा सोच्न बाध्य हुन्छन्, कहीँ कतै प्रदर्शनकारीबाट लट्ठी खाने हो कि चाहिँ नि प्रहरीबाट लट्ठी खाने हो। हामी सशङ्कित हुन्छौँ, आँसु ग्यासहरू, ढुङ्गा मुढाहरू हामी खेपेर बसिरहेको हुन्छौँ के सर।
त्यो मात्रै होइन कि अघि भर्खर पनि हामीले जवाफ माग्दाखेरि यहाँ पत्रकारहरूमाथि
अघि जवाफ माग्दाखेरि हामीमाथि हातपात पनि
त्यहाँभित्र त्यो मान्छे
हातपात गर्ने
भएको छ सर।
छ भन्ने जानकारी थियो कि थिएन?
तपाईँहरूले सुरक्षा, तपाईँहरू तेस्रो अङ्ग हो, हामी चौथो अङ्ग हो नि त यो देशको, होइन र?
होइन, हामीले त ब्रिफिङ गर्दा सधैँ के भन्ने गरेका छौँ भने उहाँ तपाईँहरूसँग ढाल डन्डा हुँदैन, सिल्ड हुँदैन नि त।
हजुर, हो हो
हामीले सिल्डमा हजुरहरूलाई प्रोटेक्सन दिएर होइन, प्रोटेक्सन दिएर न्युजको कभरेज दिनुपर्छ। किनभने यहाँ के भइरहेको छ भन्ने गतिविधि चाहिँ यदि हजुरहरू यहाँ उपस्थित भइदिनु भएन भने देशभरि त पाउँदैन होइन।
हो, करेक्ट।
त्यसैले गर्दाखेरि उहाँहरूलाई उपस्थिति सुनिश्चित गरिदिनुपर्छ। हामीले बल प्रयोग गर्दै गर्दाखेरि हामीले शान्ति सुरक्षा प्रवाह गर्दै गर्दाखेरि पनि अडिसन गर्ने, हामी अडिट गरिदिनु भनेको उहाँहरूले नै हो, आम नागरिकले हो भनेर हामी त्यसमा चाहिँ एकदमै पटक पटक ब्रिफिङ गरेका हुन्छौँ।
करेक्ट हो। तपाईँहरूले पनि त्यो प्रशिक्षण हुन्छ नि, जर्नलिस्टहरूलाई चाहिँ कृपया सुरक्षित राख्नु होला, किनकि लोकतन्त्रको सबैभन्दा ठुलो स्तम्भ भनेको जर्नलिजम हो, मान्नुहुन्छ नि?
एकदमै एकदमै ड्युटी हो नि।
तपाईँले त्यो प्रशिक्षण गरिया हुन्छ नि, तर आज त्यो देखियो।
अब गर्छौँ, मैले ब्रिफिङ पनि गर्छौँ। अब एकपटक तपाईँले सबै सिसिटिभी फुटेजहरू हेर्नुभयो भने होइन, यो एउटा घटना के अरे दुःखद घटना भयो, यसमा तपाईँ जति दुःखी हुनुहुन्छ हामी पनि त्यति दुःखी छौँ। र मैले हजुरलाई के निवेदन गर्छु भने यो एउटा इन्सिडेन्टले मात्रै ओभरअल अपरेसनको नतिजा देखाउँदैन, यो एकदमै दुःखद हो होइन। यसको अब अपूरणीय क्षति हो नि, अपूरणीय क्षति हो। यसमा अब हामीले यो गरेको भए त्यो गरेको भए भन्ने धेरै कुराहरू क्लजहरू आउँछ, अपूरणीय क्षति हो।
के गर्ने अब चाहिँ एउटा शोक सन्देश लेखेर क्षतिपूर्ति 10 लाख दिने?
सुन्नुहोस् न, म भन्नु खोजेको यसका बावजुद पनि हामीले के थियो त, जनधनको क्षति न्यूनीकरणै हो। अलवेज प्रहरी भनेको के हुन्छ त, प्रोटेक्सन होइन, चाहे प्रदर्शनकारीको होस्, चाहे चाहिँ आम नागरिक होस्, चाहे सार्वजनिक सम्पत्ति होस्, हामी चाहिँ के गर्छौँ, प्रोटेक्सन नै गर्ने हाम्रो दायित्व हो होइन। त्यही नै गर्दा हामीलाई लाग्छ जुन किसिमले उहाँहरूले आइसिसी कब्जा गर्ने किसिमको एउटा योजनामा आउनुभएको रहेछ भन्ने कुरो बुझियो होइन।
भनेको संसद भवन कब्जा गर्न लागेको थिए।
अब के थियो थाहा छैन है, मतलब यो चाहिँ हेर्से सुनेको। त्यसैले गर्दाखेरि हामीले जुन किसिमले न्यूनतम बल प्रयोग गरियो, सिलसिलेवार बल प्रयोग गरियो, हामीले सुरुमा सम्झाइ बुझाइ गऱ्यौँ होइन, गाह्रो हामी अलिक पर जाने भने माइकिङ गरियो, देख्नुभयो होला
होइन, हजुरहरूलाई पनि निकै गाह्रो थियो। हामीले त तपाईँहरूका दुई चारजना जवानलाई हामीले बोकेर लगेका छौँ, भिडियो छ हामीसँग, हामीले Kantipur अस्पतालमा लगेका छौँ।
ठुल्ठुलो माइकहरू फिट गरेका थियौँ। Thank you, thank you, thank you so much. अब यसो गरौँ न, यो अहिले मैले भन्छु भने हाम्रो प्रवक्ता सरले यसको बारेमा धेरै जवाफ दिनुहुन्छ। अब तपाईँले यहाँ हामी यत्रोजना आइसक्यौँ, बाटो पाएनौँ भन्ने कारणले मैले सर्टली भनेको मात्रै हो, म यसमा अथोराइज पर्सन होइन।
होइन, त्यसको लागि धन्यवाद, त्यसको लागि धन्यवाद, त्यसको लागि धन्यवाद।
Thank you, thank you so much.
Sir एउटा अन्तिम चाहिँ यहाँले यत्रो घटनाको चाहिँ दोषी नाइके मतियार प्रत्यक्ष संलग्न कोही पहिचान गर्नुभयो अहिलेसम्म?
अब सिसिटिभी यहाँ अभाइलेबल छ, अब यसो आयोजकहरू पहिचान भइसकेका छन् होइन। यसमा कानुन बमोजिम जाहेरी आउँछ, कानुन बमोजिम कारबाही हुन्छ।
कोही पक्राउ परेको छ
को पर्छन्? नेतृत्वका मान्छेहरू नै पर्छन् कि फेरि त्यही दुई चारजना बाहिर सडकमा उफ्रिएकाहरू पर्छन्?
अब यसमा तपाईँ हामी यसमा अब यसमा मैले भन्ने कुरा हुँदैन। यसको बारेमा चाहिँ थप अनुसन्धानको बारेमा चाहिँ प्रवक्ता सरहरू मार्फतै लिनु होला। धन्यवाद।
सर? अन्तिम यहाँ अहिले सर र यता बाटो क्रस गरेर आउँदै हुनुहुन्थ्यो, तपाईँ कमान्डरै उच्च अधिकृतै हुनुहुँदो रहेछ, मैले पहिचान गर्न सकिनँ। तपाईँहरूले सर्वसाधारण जो आन्दोलनमै संलग्न छैनन् कि भन्ने जस्तालाई पनि कहीँ कतै नियन्त्रण गर्न खोजे जस्तो पनि देखिन्थ्यो। तर यो यत्रो सेना परिचालन भएको बाटो बिचैबिच राजावादी जिन्दाबाद भन्दै एउटा बाइक गएको तपाईँको कानमा त गुन्ज्यो, त्यसलाई त तपाईँहरूले पहिचान गर्न सक्नु भएन। यसर्थ तपाईँहरूको पनि त्यो गुप्तचरी संयन्त्र, भिड नियन्त्रण गर्ने, यो शान्ति सुरक्षा काम गर्ने क्षमतामा प्रश्न उठाउनु परेन?
यसमा आफ्नो विषय हुन्छ। धन्यवाद।
भनेको तपाईँहरू हुँदाहुँदै सेना किन परिचालन गरियो होला, यति भनिदिनुहोस् न।
Thank you. यो त जिल्ला प्रशासनको होइन, जिल्ला प्रशासनको अथोरिटी हो नि, यो प्लान एबिसी अन्तर्गतको प्लानै हो है, यति नै बुझ्नु होला।
होइन, तपाईँहरू हुँदाहुँदै भनेको तपाईँहरूले नसकेको काम सेनाले गरिदिनु पर्ने कि के हो?
धन्यवाद, धन्यवाद, धन्यवाद। प्लान एबिसी हुन्छ जहिले पनि, प्लान सी अन्तर्गत काम भइरहेको।